मेरो जन्म नेपालमा भएको हो, म नेपालको छोरी हुँ, सबैलाई थाहा छ। पर दुई चार लोग कमेन्टमा विदेशी भन्दछन्, बडा दुख लाग्छ। विदेशमा गएर कथा गर्दा पनि म गर्वले भन्छु म नेपाली हुँ। और कमेन्ट देख्दा कस्तो कस्तो हुन्छ। अच्छा, मलाई माया गर्ने आमा बाबालाई पनि कस्तो नराम्रो लाग्छ हो, हो कि होइन? म हजुरको छोरी, यो माटोको छोरी, नेपालको माटोमा जन्म लिएर नेपाली आमाको गोदमा म बढेको छोरी, आफ्नो देशको महिमा, आफ्नो मातृभूमिको गरिमालाई मैले के गल्ती गरेर विश्व सामु नेपालको गरिमालाई चिनाउने म कोसिस गरिरहेको छु र हमेसा गर्दै आइरहेको छु। आज पनि भारतको कई प्रदेशमा, प्रान्तमा कथा गर्दा पहिले खबर पुगेको हुन्छ देवीजी नेपालबाट हो। हाँ, मेरो बसाइ वृन्दावनमा छ, धेरै वर्षदेखि म वहाँ छु। प्यार से बोलो, बडा आनन्द आउँछ। कतिपय व्यक्तिहरू मेरो बारेमा टीका टिप्पणी गर्छन्, ठिक छ, जसले माया गर्नुभएको छ उहाँले सधैँ माया गरिराख्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। और नेपाली भएको नाताले आफ्नो देशको बारेमा वर्णन गर्नको लागि कहिले पनि सङ्कुचित हुन हुँदैन। हजुर दुनियाँको कुनै कोनामा गए पनि म हजुरलाई निवेदन गर्न चाहन्छु, हजुर आफ्नो फिल्डमा ऊँचा स्थानमा बस्नुभएको होला, जहाँ गए तापनि, जुन देशमा गए तापनि, जुन परिवेशमा रहे तापनि सीना चौडा गरेर गर्वको साथमा हजुरले पनि भन्नुपर्छ कि मेरो जन्म नेपालको हो र म नेपाली हुँ। आफ्नो नेपालको शानलाई बढाउने कोसिस गर्नुहोस्। कुरा मात्र मेरो होइन, प्रत्येक नेपालीको कुरा गरेको छु। विदेशमा गएर दुई चार वर्ड इङ्ग्लिसमा बोल्दै बोल्दैमा भन्छन् म नेपालकै होइन। शरम लाग्नुपर्छ त्यस्ता व्यक्तिलाई। नेपाली भएर नेपाली होइन भन्ने, जे हो आफ्नो अस्तित्वलाई, आफ्नो परिचयलाई छोड्नु हुँदैन। मलाई लाग्छ मेरो देशको माया, मलाई लाग्छ सधैँभरि यो माटोको माया, नत्र मलाई बार बार नेपाल आएर कथा प्रवचन गरिराख्नुपर्ने आवश्यकता थिएन। मान्छेहरू भन्छन् फेरि पनि नेपाल, फेरि पनि, हाँ हाँ, हैन। उहाँ मलाई टाइम छैन। अहिले म घरबाट आएँ, घरमा पनि 3 दिन बसेको थिएँ, 3-4 दिन मुस्किलले। यो कथापछि मेरो कथा छ गिरडीमा, त्यसपछि नवादामा, त्यसपछि नालन्दामा। 2 महिनापछि म वापस घर जान्छु, टाइम छैन। तर नेपालको लागि मैले पहिलो बार कोटीहोममा आउँदा वचन दिएको थिएँ, म बार बार जब नेपालबाट मलाई निमन्त्रण आउँछ, आफ्नो उताको डेटलाई मिलाएर भए तापनि, कार्यालयमा निवेदन गरेर पनि म नेपाललाई पहिले नै समय दिन्छु। केवल कतिपय व्यक्तिहरू भन्छन् देवी प्रतिभालाई बोलाउन बडो महँगो हुन्छ, बहुत महँगो कथावाचक, बोलाउन गाह्रो हुन्छ। देवी प्रतिभालाई बोलाएपछि मञ्च ठुलो राख्नुपर्छ, स्टेज ठुलो हुनुपर्छ, खुब ठुलो व्यवस्था गर्नुपर्छ। त्यस्तो होइन हजुर, मलाई त देशको माया लाग्छ। हजुरहरूले दिएको प्रेमलाई मैले भुल्न सकेको छैन। कोटीहोममा गरेको त्यो स्नेह अपार प्रेमलाई मैले आज पनि आफ्नो हृदयमा सम्हालेर राखेको छु। त्यसै कारण हजुरले बोलाउँदा हजुरसँग ठुलो व्यवस्था भए तापनि ठिक छ, छैन भने हजुरले मायाले, हजुरहरू भनेको मेरो आफ्नो हो, आफ्नो आमा बाबाहरूले मायाले बोलाउनु भएको छ, मातृभूमिमा प्रेमले बोलाउनु भएको छ।
यदि देशको सम्मानको कुरा आउँछ, आफ्नो आमा बाबाको सम्मानको कुरा आउँछ, आफ्नो माटोको सम्मानको कुरा आउँछ भने म हजुरको बुलावालाई, निमन्त्रणलाई स्वीकार गरेर केवल उच्चो आसनमा नबसेर भुइँमा धुलोमा बसेर पनि हजुरलाई कथा सुनाउन तयार छु। यो देवी प्रतिभाको वचन हो हजुर। मैले हिजोदेखि निवेदन गरेको छु, मेरो आगमन हुँदा एयरपोर्टको त्यो दृश्य, आमाहरू हातमा फुल लिएर मलाई भेट्नको लागि छोरी आउँदैछ भेट्न जानुपर्छ भनेर जानुभएको थियो। और कतिपय आमाहरूले दुखी हुनुभयो, भेट्न पाइएन, हातमा राखेको फुल दिन सकिएन। सज्जनवृन्द, कलियुगमा भागवत कथा सुन्नाले मात्र हाम्रो उद्धार हुन्छ। भजन गर्नाले, कीर्तन गर्नाले कलौ केशव कीर्तनात् भनिएको छ। भगवानको कथा सुन्नाले, कीर्तन गर्नाले हाम्रो उद्धार हुन्छ। धन्य छ यो मानव सेवा फाउन्डेसन जसले यो दिव्य आयोजन गरेको छ। साधु सन्तहरूले चाहे भने आफ्नो घरमा यज्ञ अनुष्ठान हवन गरेर आफ्नो जीवनलाई सुखी राख्न सक्छन्। आज विजय कृष्ण मूर्तिजी महाराज पोखरामा आएर यतिका दिन खटेर यो दिव्य आयोजन गर्नुभएको छ। कसको लागि? किन? केवल पोखरेली जनताको लागि, केवल हजुरहरूको लागि हो। त्यसै कारण यो कोटीहोममा अवश्य आउनुहोस्। आफ्नो राष्ट्रपति प्रति, आफ्नो मातृभूमिप्रति हमेसा सधैँभरि श्रद्धा राख्नुहोस्। बोलिए नेपाल आमाको, बोलिए भागवत महापुराणको। जब हाम्रो जन्म हुन्छ नि, त्यसपछि विविध प्रकारको संस्कारद्वारा संस्कृत गराइन्छ। जातकर्म संस्कार, न्वारन संस्कार, जनेऊ संस्कार, कई प्रकारको अनेक संस्कार हुन्छ। तर सुखदेवजी पैदा हुने बित्तिकै, जन्मने बित्तिकै जंगलतिर जानुभयो। सुखदेवजी 12 वर्षसम्म माको गर्भमा बस्नुभयो और संसारमा आउने बित्तिकै जंगलतिर जानुभयो। किन? यदि यो संसारमा बसियो भने संसारकी माया मलाई पनि पक्रन्छ और जो व्यक्ति एक बार यो मायाको बन्धनमा फस्यो भने त्यहाँबाट निस्कन बडा मुस्किल हुन्छ। त्यसकारण सुखदेवजी संसारलाई छोडेर पैदा हुने बित्तिकै जंगल जानुभयो। यो दृश्य देखेर उहाँको पिता श्री वेदव्यासलाई बडा ही दुःख लाग्यो। वेदव्यास भगवान पुत्रको पछि पछि भागिराख्नु भएको छ, दौडिराख्नु भएको छ। एकदम रोदै रोदै आफ्नो छोरालाई रोक्ने कोसिस गर्नुहुन्छ। विरह कातर आजुहावा, विरहमा अत्यन्त व्याकुल भएर आफ्नो छोरालाई बोलाइराख्नु भएको छ, छोरा मलाई छोडेर नजाऊ, तिमी मलाई छोडेर गयौ भने म कसरी बाँच्ने होला। व्यासजी महाराजले बार बार सुखदेवजीलाई रोक्नु भएको छ, तर सुखदेवजीलाई जरा पनि थोरै पनि असर भएन, एक बार पनि पछाडि फर्केर हेर्नु भएन। उहाँले सोच्नुभयो यदि एक बार फर्केर मैले हेरेँ भने फेरि माया लाग्छ। तसर्थ सुखदेवजी जानुभयो। वेदव्यासजीको यो अवस्थालाई देखेर वनका प्रत्येक वृक्षहरू उत्तर दिन्छन्, प्रत्युत्तरम ददुहु। वनका वृक्ष भन्दछन्, हे महाज्ञानी व्यासजी महाराज, व्यास भगवान, हजुर त ज्ञानी हुनुहुन्छ और हजुर ज्ञान रूपी वृक्षमा जीवनमा एक फल लागेको छ, त्यो पनि लोक कल्याणको लागि जाँदै हुनुहुन्छ, किन रोक्दै हुनुहुन्छ हजुर? वनका वृक्षले भन्दछन्, हामी वृक्षमा जति पनि फल लाग्छ नि, उस फलको हामी राख्न चाहे तापनि राख्न सक्दैनौँ। एउटा वृक्षलाई हजुर हेर्नुहोस्, वृक्षको जिन्दगी नै परोपकारमा नै बितेको हुन्छ। वृक्षको फल त मान्छेहरूले खान्छन्, वृक्षको पत्तालाई पनि हामीहरू खुवाउँछौँ, जानवरलाई, बकरालाई खुवाउँछौँ, हैन? और वृक्षको काठलाई पनि ढोका बनाउन, झ्याल बनाउन उपयोग गर्छौँ। उसले आफ्नो जिन्दगी नै परोपकारलाई समर्पित गरेको छ। लेकिन मनुष्य भएर आएपछि परोपकार हामी गरेनौँ भने हाम्रो जिन्दगीको के अर्थ? शास्त्रमा भनिएको छ प्यारे, परोपकारार्थमिदं शरीरम, यो शरीर परोपकारको लागि हो। परेशाम उपकारः परोपकार, अर्काको भलो हुने कार्य गर्नु नै परोपकार हो। यदि हजुरले आफूद्वारा अरूको सेवा गर्नुभएको छ, आफ्नो कर्मद्वारा अरूलाई हँसाउनु भएको छ भने त्यो परोपकार हो। परोपकारको अर्थ केवल यो होइन हजुर खुब पैसा दिनुभएको छ, होइन। यदि हजुरको बोलीद्वारा कसैको चेहरामा मुस्कान आउँछ भने त्यो पनि परोपकार हो। यदि हजुरको सल्लाहले कसैको जिन्दगी सुध्रन्छ भने पनि त्यो परोपकार हो। त्यसै कारण आफ्नो जीवनमा जति सकिन्छ, जति सकिन्छ परोपकार गर्ने कोसिस गर्नुहोला। व्यासजी महाराजले जब सम्झनुभयो, वापस घर आउनुभयो, सुखदेवजी महाराज जंगलमा गएर तपस्या गर्नुहुन्छ। यस्तो परमहंस महामुनि ज्ञानी श्री सुखदेवजी महाराजलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए सुखदेव भगवानको। तेस्रो श्लोकमा श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले आसनमा विराजमान गर्नुभयो। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसास्वाद कुशलाः शौनको ब्रवीत। नैमिषारण्य क्षेत्रमा श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले आसनमा विराजमान गराउनुभयो, पूजन गर्नुभयो। त्यसपछि मुनिहरूले प्रश्न गर्नुहुन्छ, सवाल गर्नुहुन्छ। सज्जन वृन्द, भक्त सज्जन, यो जुन सवाल छ, प्रश्न छ, हाम्रो जिन्दगीलाई, जीवनलाई बदल्नको लागि अत्यन्त श्रेष्ठ सवाल रहेको छ। ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम मुनिहरूले प्रश्न गर्नुहुन्छ, अच्छा, कोहीबाट हजुर ज्ञान पाउन चाहनुहुन्छ भने थोडा प्रशंसा पनि गर्न आवश्यक हुन्छ। पहिले तारिफ गर्नुभयो, हजुर ज्ञान दिनको लागि सक्षम हुनुहुन्छ, हजुर हामीलाई ज्ञान दिनुहोस्। मुनिहरूले आफ्नो मधुर कोमल वाणीद्वारा निवेदन गर्नुहुन्छ, हे प्रभु, हे सूतजी महाराज, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभ सुताख्याहि कथा सारं मम कर्ण रसायनम। श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ, हे प्रभु, हे मुनिवर, हजुर अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि कोटि सूर्य समान, करोड सूर्य समान तेजस्वान हुनुहुन्छ। र हामीलाई विश्वास छ, हामी भित्र भएको अज्ञान रूपी अन्धकारलाई हजुर नाश गर्नुहुन्छ। सज्जन वृन्द, आफ्नो जीवनमा नियम बनाउनुहोस्। म निवेदन गर्न चाहन्छु, यदि कुनै सन्तको शरणमा जाँदै हुनुहुन्छ, कथा सुन्नको लागि जाँदै हुनुहुन्छ भने पहिले आफूले आफूलाई खाली बनाएर जानुहोस्, तब मात्र हामी भित्र त्यो ज्ञान प्रवेश गर्छ। हजुर यहाँ पण्डालमा उपस्थित हुनुभएको छ ज्ञान पाउनको लागि। जति सकिन्छ यो मनलाई भगवानको चरणमा जोड्नको लागि हजुर आउनुभएको छ। कतिपय व्यक्तिहरू कथा पण्डालमा प्रवेश गर्छन् कथा वाचकको गल्ती खोज्नको लागि, कहाँनेरि कुन शब्द उल्टो हुन्छ त्यसलाई पकड्ने भनेर, हैन?
तर जीवनमा नियम बनाउनुहोस्। एक बार एक पण्डितजी हुनुहुन्थ्यो, उहाँले बडा दिव्य कथा गर्नुहुन्थ्यो। एक ठाउँमा जानुभएछ, कथा गर्नुभएछ और एक व्यक्ति पेन और डायरी लिएर कथाको सबसे अगाडि श्रोताको अग्रभागमा बसेर कथा सुन्नुहुन्थ्यो और उहाँले नित्यप्रति केही न केही लेख्नु भएको हुन्थ्यो। अब 9 दिनको कथा सकियो, मानसको प्रवचन भइरहेको थियो, रामचरित मानसको। 9 दिनको कथापछि सज्जन वो व्यक्ति आउनुभयो, कथावाचकसँग मिल्नुभयो र कथावाचकलाई के लागेको छ, बडो ज्ञानी व्यक्ति हुनुहुन्छ, नित्यप्रति लेख्नु भएको छ, सायद मैले भनेको कुरा मन पर्यो होला त्यही भएर लेख्नु भएको। अब त्यो व्यक्तिले आएर के भन्दछन्, महाराज कथा त राम्रो थियो, परन्तु हजुरले 110 वटा गल्ती गर्नुभयो। पण्डितजीलाई बडा नराम्रो लाग्यो। 9 दिन कथा सुनिसकेपछि आएर 110 गल्ती बताए। अब कथावाचक भन्नुहुन्छ, अच्छा मेरो गल्ती 110 वटा छ भने हजुरले राम्रो कुरा कति पाउनुभयो? अब राम्रो कुराको बारेमा सोद्धा थाहा नै छैन। जब हाम्रो ध्यान नराम्रोमा जान्छ भने हामीले राम्रोलाई गुमाइदिएका हुन्छौँ। यदि हजुरले आफ्नो ध्यानलाई, आफ्नो दृष्टिलाई राम्रोमा राख्नुभयो भने नराम्रोतर्फ हजुरको नजरै जाँदैन। नियम बनाउनुहोला, राम्रो बोल्ने, राम्रो हेर्ने, राम्रो सुन्ने। कथा पण्डालमा यदि जानुहुन्छ भने गल्ती ढुन्न नजानुहोस्। कहाँ के बिग्रेको छ, के नराम्रो छ त्यो नखोज्नुहोस्। यदि वास्तवमा भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने यहाँबाट हजुरले राम्रो कुरालाई लिएर जानुहोस्। आफूले आफूलाई शून्य बनाएर जानुहोस्, खाली भएर जानुहोस्। अच्छा, यहाँ शौनकादिक 88,000 मुनिहरूले सोध्नुभयो, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य सम प्रभु। अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नको लागि हजुर कोटि सूर्य समान तेजस्वान हुनुहुन्छ। और आफूले आफूलाई अज्ञानी बनाएर कथा सुन्न जानुभयो। कौन? शौनकादिक 88,000 मुनि। जरा विचार गर्नुहोस्, के उहाँहरू सचमा अज्ञानी हुनुहुन्थ्यो? हजुरलाई के लाग्छ? शौनकादिक 88,000 मुनिहरू सचमा अज्ञानी हुनुहुन्थ्यो? हाँ, नहुनुहुन्थ्यो, हुनुहुन्न थियो, हैन? ज्ञानी हुनुहुन्थ्यो। तर पनि आफूभन्दा श्रेष्ठको अगाडि जाँदा आफूले आफूलाई अज्ञान मानेर जानुपर्दछ, तब मात्र ज्ञानको महिमा हजुरलाई समझमा आउँछ। यदि हजुर गङ्गाजीमा जानुभयो, भरिएको पात्रलाई लिएर जानुभयो भने और जल त्यहाँबाट ल्याउन सक्नुहुन्न। यदि हजुरले आफ्नो पात्रलाई खाली गरेर जानुभयो भने गङ्गा जल भरेर ल्याउन सक्नुहुन्छ। पहिले खाली भएर जानुहोस्। घमण्डलाई त्यागेर, अभिमानलाई त्यागेर। भनिन्छ यदि जिन्दगीमा ज्ञानको पनि घमण्ड भइदियो भने त्यो व्यक्तिको जिन्दगी बेकार हुन्छ। मैले यति पढेको छु, यति गरेको छु, यहाँ बसिसकेपछि मलाई पनि यदि घमण्ड भयो भने मेरो ज्ञान कुनै कामको होइन। संस्कृतको श्लोक आउँछ, व्याकरण पढेको छु, यो ज्ञानको लागि घमण्ड भयो भने मेरो ज्ञानको पनि कुनै अर्थ रहनेवाला छैन। आफूले आफूलाई भगवानमा समर्पित गरेर, हे प्रभु मेरो मुखबाट हजुर त्यही वाणी निकालिदिनुहोस् जुन सुन्नको लागि योग्य हुन्छ। भगवानमा पूर्ण समर्पित भएर यदि मैले कथा गर्छु भने तब मात्र म सच्चा कथावाचक बन्न सक्छु। और सत्य हमेशा टिक्छ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी, मस्ती में बोल दो ना मेरी माँ।
मुनिहरूले बडा सुन्दर सवाल गर्नुभयो, प्रभु यस्तो कथा सुनाउनुहोस्, मम कर्ण रसायनम, कानको लागि कर्ण प्रिय पनि होस् और औषधि समान काम गरोस्। जस्तो औषधि खाँदा कडवा लाग्छ नि, मन पर्दैन नि जिब्रोलाई, हैन? और गुलियो दबाई भयो भने मजाले खान्छौँ। त्यस्तै मुनिहरूले भन्नुहुन्छ कि प्रभु सुन्नको लागि पनि मधुरो होस्, कडवा नहोस्, तितो नहोस्, मिठो होस् और जति सुने पनि नघाउने होस्, नअघाउने होस्। जब सवाल गर्नुभयो त्यसपछि अर्को प्रश्न गर्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निरासश्च वैष्णवैः क्रियते कथम। भक्ति ज्ञान वैराग्यलाई प्राप्त गर्नको लागि, बढाउनको लागि के गर्नुपर्छ? उसके बाद यस घोर कलियुगमा जीव असुर प्रवृत्तिका भएका छन्। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गताः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यस घोर कलियुगमा जीव असुर प्रवृत्तिका भएका छन् और ती प्राणीहरू जीवनमा दुःखी हुनेछन्। उनको दुःखको हरण गर्नको लागि के गर्नुपर्छ, के साधन, के नियम गर्नुपर्छ? मुनिहरूले सवाल गर्नुभयो। त्यसपछि एक सुन्दर प्रश्न गर्नुहुन्छ, प्रभु कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वधाधुना। भगवान कृष्णलाई प्राप्त गर्नको लागि सनातन साधन बताउनुहोस्। जब यो सनातन साधन भगवानलाई पाउनको लागि मुनिहरूले सोध्नुभयो, सुन्ने बित्तिकै सूतजी महाराज गदगद हुनुभयो, हर्षित हुनुभयो। सज्जन वृन्द, जब श्रोताहरू ध्यान दिएर कथा सुन्नुहुन्छ नि, कथावाचकलाई अपने आप एनर्जी आउँछ। श्रोताको चेहराको खुसी मुस्कानलाई देखेर कथावाचकमा एनर्जी आउँछ। प्यार से बोल दीजिए ना।
राधे राधे।
उसके बाद एक और सवाल किया, चिंतामणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। चिन्तामणि नामक एक मणि हुन्छ जसको कारणले यो संसारको सुविधालाई हामी खरिद्न सक्छौँ। सुरद्रु स्वर्ग सम्पदम, स्वर्गमा सुख पाउनको लागि कल्प वृक्षको माध्यमले हामी सुखी हुन सक्छौँ। परन्तु प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। जबसम्म जीवनमा गुरुदेव भगवानको कृपा हुँदैन तबसम्म हामीहरूलाई केही पनि प्राप्त हुँदैन। यदि जीवनमा गुरुको कृपा भइदियो भने योगी जन, ध्यानी जन, ज्ञानी जनको लागि पनि दुर्लभ वैकुण्ठको प्राप्ति हामीहरू गर्न सक्छौँ। त्यसै कारण हे गुरुदेव, हजुर प्रसन्न हुनुहोस्। यस प्रकारले प्रश्न गरिसकेपछि मुनिहरूको सवाललाई सुनेर सूतजी अत्यन्त आनन्दित हुनुभयो। उहाँले भन्नुहुन्छ, म हजुरलाई श्रीमद् भागवत कथा श्रवण पान गराउनेछु। भागवत कथा सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको थियो। एक बार परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन। एक बार धर्म सभामा सुखदेवजी महाराज राजा परीक्षितजीलाई श्रीमद् भागवत कथा सुनाइराख्नु भएको हुन्छ, सुनाइराख्नु भएको हुनुहुन्छ। और त्यहाँ पर स्वर्गबाट देवताहरू आउनुभयो। देवताहरूले हातमा अमृतको कलश लिएर आउनुभएको छ। राजा परीक्षितले भागवत सुनिराख्नु भएछ। उसके बाद स्वर्गका देवताहरू भन्दछन् कि महाराज प्रणाम गर्छु। सुखदेवजी बोल्नुहुन्छ बस्नुहोस्। त्यसपछि स्वर्गका देवताहरू भन्दछन् महाराज परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको छ, हैन? 7 दिनमा तक्षक नागद्वारा डसेर मर्ने श्राप छ। और 7 दिन भागवत सुनेर आफ्नो जीवनलाई भगवानसँग जोड्न आउनु भएको छ। स्वर्गका देवता भन्छन् यसलाई मर्नबाट डर छ, त्यसै कारण हाम्रो साथमा जुन अमृत छ नि यो उहाँलाई पिलाउनुहोस् और त्यसको बदलामा हामीलाई कथारूपी अमृत पिलाइदिनुहोस्। कथाको महिमा साधारण होइन। भागवत कथा महाअमृत हो, जुन अमृतलाई पान गरेर हामी भवसागरबाट पार हुन्छौँ, हाम्रो बेडा पार हुन्छ। यदि भावले सुनियो भने भागवत कथा सुनेर नै हाम्रो उद्धार हुन्छ। त्यो स्वर्गको अमृत पिएर हामी यस लोकमा अमर हुन सक्छौँ, पर भागवत रूपी अमृतलाई पान गर्यौँ भने हामी जन्म जन्मान्तरको चक्करबाट मुक्त हुन्छौँ। 84 लाख योनिमा हामीहरू भट्किनु पर्दैन, सदाको लागि हामी अमर हुन्छौँ, यानि भगवत धामलाई प्राप्त गर्दछौँ। राजा परीक्षितलाई सुनाइराख्नु भएको छ। स्वर्गका देवताहरूको त्यो कुरा सुनेर सुखदेवजीलाई हाँसो लाग्यो। देखो, हाँसो पनि दुई प्रकारको हुन्छ। एउटा कसैसँग खुस भएर हाँस्ने, यदि मसँग हजुर मन पर्नुहुन्छ, खुस हुनुहुन्छ भने हजुर मायाले हाँस्नुहुन्छ, हैन? यदि व्यङ्ग्य गर्नुहुन्छ भने अरू दोस्रो टाइपले हाँस्नुहुन्छ। सुखदेवजी महाराजले सोच्नुभयो कि कति मूर्ख छन् यिनीहरू। को सुधा को कथा लोके को काचा को मणिर्महान ब्रह्मरातो विचारेवं तदा देवान् जहासः। सुखदेवजी महाराज भन्नुहुन्छ को सुधा को कथा लोके। देखो, स्वर्गबाट आउनुभएका देवताहरू, हजुरहरूलाई कथाको महिमा पता छैन, थाहा छैन। भागवत कोही साधारण ग्रन्थ होइन। भागवतसँग तुच्छ अमरत्व दिनेवाला अमृतको तुलना कदापि हुँदैन। जस्तो प्रकारले हजुरसँग एउटा राम्रो हिरा छ, डायमन्ड छ या फिर मणि छ, हजुर व्यापारीको पासमा जानुभयो और हजुरले वहाँ भएको डायमन्ड असली हिरालाई माग्नुभयो और उसके बदलामा हजुर नक्कली दिँदै हुनुहुन्छ। हजुरसँग एउटा काँचको टुक्रा, काँचको टुक्रालाई पनि चम्कायो भने त असली जस्तो देखिन्छ नि, है? हो, थोडा हो बोल्नुहोस् न, प्यार से बोलो, थोडा मजाले बोल्दिनु न। हजुरले काँचको टुक्रालाई लगेर व्यापारीसँग भन्नुभयो यसको बदलामा हजुर मलाई असलीवाला मणि दिनुहोस्, त मान्नुहुन्छ? नमान्नुहुन्छ, किनकि असलीसँग नक्कलीको तुलना कदापि हुँदैन। नकल गर्न त सकिन्छ, तर त्यो नक्कली नक्कली नै हुन्छ, नक्कली कहिले पनि असली बन्नै सक्दैन। त्यस्तै प्रकारले भागवत रूपी अमृत और अमरत्व दिनेवाला अमृतको कहिले पनि तुलना हुँदैन। देवताहरूलाई भन्नुहुन्छ शुकदेवजी, हजुर त कथा सुन्नको लागि लायक हुनुहुन्न, कथा सुन्नको लागि अधिकारी हुनुहुन्न, त्यसै कारण हजुर यहाँबाट जानुहोस्। प्यार से बोलो।
राधे राधे।
अब देवताहरूलाई बडा दुःख लाग्यो, यति मन लागेर गएको, हामीलाई लायक छैन भनेर पठाइदिनु भयो, अब के गर्ने? ब्रह्माजीको शरणमा पुग्नुभयो। ब्रह्माजीलाई सोध्नुहुन्छ कि महाराज बताउनुहोस् न, कथाको के महिमा छ, भागवत के हो, भागवत के हो, भागवत सुन्नाले के हुन्छ, के प्राप्त हुन्छ? अब ब्रह्माजी भन्नुहुन्छ अहिले राजा परीक्षित बसेर भागवत सुन्दै हुनुहुन्छ, 7 दिन कथा सुनिसकेपछि कस्तो परिणाम आउँछ हजुर आफ्नो आँखाले देख्नुहोस्। इन्तजार गरेर 7 दिनपछि परिणामलाई हेर्नुहोस्। जस्तो प्रकारले हामी एक्जाम दिन्छौँ, तुरन्त एक्जाम दिँदा दिँदै पत्ता चल्दैन रिजल्ट कस्तो आउँछ भनेर। हामीहरू प्रतीक्षा गर्छौँ और रिजल्ट आइसकेपछि थाहा हुन्छ कस्तो थियो भनेर, हैन? त्यस्तै अहिले राजा परीक्षितजी कथा सुन्दै हुनुहुन्छ, यानि परीक्षा चलिरहेको छ, त्यसको परिणाम रिजल्ट के निक्लिन्छ हामी इन्तजार गरेर हेरौँ, फेरि थाहा हुन्छ। अब सबैजना ब्रह्मलोकमा ब्रह्माजीसँग बस्नुभएको छ इन्तजार गरेर। जब राजा परीक्षितले 7 दिनको कथा सुन्नुभयो, त्यसपछि वैकुण्ठबाट दिव्य विमान आयो। बोलिए वैकुण्ठनाथ भगवान की। दिव्य विमान आयो, त्यस विमानमा सवार भएर राजा परीक्षित भगवानको धाम जानुभयो। बोलिए परीक्षित महाराज की। उहाँको उद्धार भयो, मोक्षलाई प्राप्त गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ राजा परीक्षितलाई भगवत धाम प्राप्त भयो। भागवतको महिमा यही हो, यही भागवतको महिमा हो। बोलिए भागवत महापुराणको